जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटहरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र टेली चलचित्र टिकटक लिएर उपस्थित भएका छौँ। सुरुमा अपराध सम्बन्धी समाचार। उदयपुरमा दाजुको कुटपिटबाट भाइको मृत्यु भएको छ भने कुटपिटमा संलग्नलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको छ। उदयपुरको त्रियुगा नगरपालिका 9 बस्ने 50 वर्षीय पुलकित चौधरीले आफ्नै भाइ 36 वर्षीय खुसीलाल चौधरीलाई कुटपिट गर्दा उनको मृत्यु भएको हो। घराइसी विषयमा दुई दाजुभाइ बीच वाद विवाद हुँदा एक्कासी आवेशमा आएर पुलकितले भाइ खुसीलाललाई कुटपिट गर्दा गम्भीर घाइते भएका खुसीलालको गोल्डेन अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। यता भाइको मृत्यु पश्चात फरार रहेका पुलकितलाई भने 24 घण्टाभित्रै पक्राउ गरी उनी उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। नक्कली स्टिकर टाँस गरी औषधि बिक्री वितरण गर्ने मेडिकलका सञ्चालक सहित दुईजनालाई विराटनगर एरियाबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा विराटनगर 10 अशोक चोकका 26 वर्षीय सोनु आलम र विराटनगर 16का 23 वर्षीय श्रवण कुमार यादव रहेका छन्। पक्राउ परेका सोनु आलम विराटनगर 4 स्थित नोबेल अस्पताल अगाडि रहेको साथी मेडिकल औषधि पसलका सञ्चालक हुन् भने श्रवण कुमार उनका सहयोगी हुन्। पक्राउ परेका यी दुवैले मेडिकलबाट सस्तो औषधिमा महँगो औषधिको स्टिकर टाँस गरी बिक्री वितरण गर्ने गरेको विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले मेडिकलमा खान तलासी गरेको हो। खान तलासी गर्ने क्रममा स्टासेप नामक औषधि 4 सिसी र रेमडेसिभिर 1 सिसी फेला पारी बरामद गरिएको हो। बरामद गरिएको स्टासेप नामक औषधि यी दुवैले प्रति सिसी 90 रुपियाँमा खरिद गरी त्यही सिसीमा रेमडेसिभिर औषधिको नक्कली स्टिकर टाँस गरी 8000 रुपियाँसम्ममा बेच्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। रेमडेसिभिर औषधिको नक्कली स्टिकर भने भारतको पटनाबाट आयात गरेको समेत पाइएको छ। यता रेमडेसिभिर औषधि भने कोरोना सङ्क्रमित सिकिस्त बिरामीका लागि प्रयोग हुने औषधि रहेको खुल्न आएको छ। तर यो गिरोहले स्टासेप नामक एन्टिबायोटिक इन्जेक्सनको बोतलमा रेमडेसिभिर लेबल लगाएर बिक्री वितरण गर्ने गरेको अनुसन्धानबाट पुष्टि हुन आएको छ। स्टासेप नामक एन्टिबायोटिक र रेमडेसिभिरको बोतलको आकार एउटै हुने भएकोले यसको फाइदा उठाउँदै यो गिरोहले नक्कली स्टिकर लगाएर रेमडेसिभिरसँग ठ्याक्कै मिल्ने गरी तयार पारेर बिक्री वितरण गर्दै जीवन मरणको दोधासमा छटपटाइरहेका सङ्क्रमितको जीवनलाई थप जोखिममा पार्ने काम गरिरहेको समेत पाइएको छ। यसरी सस्तो औषधिमा महँगो औषधिको नक्कली स्टिकर लगाएर बिक्री वितरण गर्ने तथा मानव स्वास्थ्यमा नै खेलबाड गर्ने सोनु आलम र श्रवण कुमार यादव उप कालो बजारी सामाजिक अपराध तथा सजाय ऐन 2032 कसुर अन्तर्गत कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। ज्यानै जाने गरी हतियार प्रहार गरेर लाखौंको धनमा लुटेर फरार रहेका प्रतिवादीहरूलाई पक्राउ गरी सार्वजनिक गरिएको छ। सुनसरी धरान 15 पूर्वेली पथ स्थितमा एक वृद्धलाई धारिलो हतियारले प्रहार गरी नगद तथा सुनका गरगहनाहरू लुट्ने समूहलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा मोरङ पथरी 3 घर भई धरान 15 सुनगाभा मार्गमा बस्दै आएका 38 वर्षीय सन्तोष भन्ने वीरबहादुर परियार, पथरी 5 घर भई धरान 10 पुतली लाइन बस्ने 35 वर्षीय सोनी राई र धरान 13 अमरहाट बस्ने 29 वर्षीय लक्ष्मी लिम्बू रहेका छन्। यही वैशाख 11 गते धरान पूर्वेली पथमा बस्ने 84 वर्षीय गोविन्द माया विश्वकर्मालाई धारिलो हतियार प्रहार गरी घाइते बनाई नगद तथा जिन्सी सामानहरू लुटी लगेको भन्ने जाहेरीसँगै गहन अनुसन्धान थालेको 1 नम्बर प्रदेश प्रहरी कार्यालय अनुसन्धान समूह, जिल्ला प्रहरी कार्यालय सुनसरी तथा इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न यी तिनैजनालाई 2 सातापछि पक्राउ गरी सार्वजनिक गर्न सफल भएको हो। पक्राउ परेका यो समूहले घरमा बसिरहेकी 84 वर्षीय गोविन्द माया विश्वकर्मालाई धारिलो हतियारले शरीरका विभिन्न भागमा प्रहार गरी उनीसँग रहेको नगद 2 लाख तथा 9,40,950 रुपियाँ बराबरको सुनका गहरगहनाहरू लुटी लगेको अनुसन्धानबाट खुल्न आएको छ। यता यो समूहको धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भएकी गोविन्द माया विश्वकर्माको भने गत 19 गते न्युरो अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भइसकेको छ। यसरी घटना घटाएर फरार रहेकाहरूलाई प्रहरीले पक्राउ गरी उनीहरूले लुटी लगेको नगद तथा सुनका गरगहनाहरू भने लुकाई छिपाई राखिएको अवस्थामा फेला पारी बरामद गरेको छ भने घटनामा संलग्न तिनैजना उप कर्तव्य ज्यान र डाका मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। यो साता झापा, मोरङ, धनकुटा र उदयपुरबाट लागु औषध खैरो हेरोइन ब्राउन सुगर सहित 9 जनालाई पक्राउ गरिएको छ। झापाबाट पक्राउ पर्नेमा 5 थर फिदिमका 25 वर्षीय निरज लिम्बू र झापा अर्जुनधुराका 24 वर्षीय सरोज तामाङ रहेका छन्। उनीहरूलाई बिर्तामोड बस पार्क एरियाबाट 3 ग्राम 18 मिलिग्राम खैरो हेरोइन ब्राउन सुगर सहित इलाका प्रहरी कार्यालय अनारबनीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। यसैगरी मोरङ विराटनगर 16बाट लागु औषध ट्याब्लेट सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इटहरी 4 का 24 वर्षीय असीम बस्नेत र इटहरी 5 का 32 वर्षीय कुमार विश्वकर्मा, त्यसैगरी 28 वर्षीय वीर नारायण यादव रहेका छन्। बस्नेत र विश्वकर्मालाई 101 एम्पुल लागु औषध र यादवलाई 110 नाइट्रोजन ट्याब्लेट लागु औषध सहित र डाइलेक डिक्सी 100 बोतल सहित लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। यसैगरी जिल्ला प्रहरी कार्यालय धनकुटाले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान 19 का 23 वर्षीय भीमराज लिम्बू, धनकुटा 6 का 23 वर्षीय रूपेश मरिक र धनकुटा 7 का 29 वर्षीय प्रवीण भनिने हरि सुन्दर श्रेष्ठ रहेका छन्। उनीहरूलाई विभिन्न ब्रान्डका 210 ट्याब्लेट सहित पक्राउ गरिएको। यस्तै जिल्ला प्रहरी कार्यालय उदयपुरले 180 एम्पुल लागु औषध सहित त्रियुगा 12 का 21 वर्षीय पप्पु मल्लिक डुमलाई पक्राउ गरेको छ। उनलाई त्रियुगा 6 चुवाडेबाट पक्राउ गरिएको हो। यसरी लागु औषध पक्राउ परेका 9 जना उप लागु औषध ऐन अन्तर्गत मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। अब कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ जनचेतनामूलक टेली चलचित्र टिकटक।
सामाजिक सञ्जालको कारणले अहिले मानिसलाई जुनसुकै देशमा भए पनि एक अर्कासँग जोडिन निकै सजिलो भएको छ। सामाजिक सञ्जाल मध्येकै युवा पुस्तामा छोटो समयमा नै चर्चित भएको छ टिकटक। यसले युवा पुस्तालाई त आफूतिर आकर्षित गरेको छ नै, उमेर ढल्केकाहरूलाई समेत टिकटकले मोबाइलमा बल्ल तल्ल अभिनय गराएको छ। टिकटकले केही मानिसहरूलाई रातारात स्टार बनाएको छ भने कसैको परिवार नै बर्बाद बनाएको छ। यसै घटनामा आधारित टेलिचलचित्र टिकटक।
अनि के छ भाइ तिम्रो हालखबर? आज एक्कासी आयो त। मामा माइजू र बहिनी त सन्चै हुन्छ नि?
ठिकै छ दाइ, यतै आउने काम थियो अनि बाटो पऱ्यो भएर यसो दाइलाई भेटेर जाउँ भनेर छिरेको नि। मम्मी बाबा पनि सन्चै हुनुहुन्छ। मम्मी र बहिनी त अब टिकटकमै व्यस्त, बाबा अफिसतिर व्यस्त हुनुहुन्छ।
हुन त यो टिकटकले आजभोलि हैरानी गरिसक्यो भने फलोवर्स बढाउने भनेका छन्, लाइक बढाउने भनेका छन्।
तर यसको कतिपय राम्रा कुराहरू पनि छन् र नराम्रा कुराहरू पनि छन्। कतिपयलाई एक्टिङ गर्न सिकाएका छन् भने कतिपयलाई त स्टार नै बनाएका छन्।
हुन त हो दाइ, तर अस्ति टिकटक बनाउने क्रममा झोलुङ्गे पुलबाट खसेर एकजनाको ज्यानै गएको छ। यो घटना तपाईँलाई थाहा नै होला। यस्ता घटनाहरू अरू पनि थुप्रै छन्।
ठिक भनेको है तिमीले, तर यसको प्रयोग चाहिँ हामीले सही तरिकाले गर्नुपर्छ, हो कि होइन भन त?
हो दाइ। हस् त दाइ, अहिले म लाग्छु, हतार पनि भइसक्यो, यसो मिलाएर आउनु न मामालाई।
भइहाल्छ नि, मामा माइतीले सोधेछ भनिदेऊ, म समय मिलाएर पछि आउँला है।
हस् हस्।
छोरी, यी आमा छोरीले त कति धेरै लाइक र कमेन्ट आउने भिडियो बनाएका। अब हामी पनि त्योभन्दा धेरै लाइक र कमेन्ट आउने भिडियो बनाउनु पर्छ है।
ह्या मामु, पहिला फलोवर्स त बढाउनु। आफ्नो यहाँ फलोवर्स नबढेर कति टेन्सन भएको बेला।
अरू कुरा जेसुकै होस्, अब हामी आमा छोरी चाहिँ टिकटक स्टार बन्नुपर्छ।
मामु, तपाईँ मोडर्न ड्रेस लाएर त टिकटक बनाउनुहोस्, खालि एउटै ड्रेस लाएर बनाउनुहुन्छ। अरूले देख्दा पनि वाउ भन्नुहोस् क्या मामु। ड्रेस चेन्ज गरी गरी टिकटक बनाउनु पर्छ, अनि पो लाइक कमेन्ट फलोवर्स बढ्छ त।
ठिक भन्यौ छोरी, अब तिम्रो बाबालाई नयाँ कपडा किन्न लगाउँछु।
मलाई पनि है मामु।
खै भनेर हेर्छु मान्नुहुन्छ कि मान्नुहुन्न।
बिदाको दिनमा यसरी साथीभाइसँग घुम्दा पनि मजा आउँदो रहेछ यार।
ल आफू त यहाँ घुम्न भन्दा पनि टिकटक बनाउन आएको केटा हो। टिकटकमा एक दुईवटा कमेन्ट र लाइक के आएको थियो, आफूले आफूलाई स्टार सम्झन्छ यार। नाम चाहिँ रमेश छ, टिकटकमा चाहिँ रामोस राखिरहेछ। हुन्छ नि त भाइ, तिमीहरूको दाइको स्टाइलै यही हो भने।
आज यसो साथीभाइसँग रमाइलो गर्न आउँदा पनि टिकटकै कुरा छ होइन? तँलाई यो टिकटकको भूतले कहिले नछोड्ने भयो होइन?
तिमीहरू दुईजना बसेर नउडाउ न यार मलाई। बरु एउटा खतरा खालको टिकटक बनाउँदा आज अपलोड नगरेको पनि धेरै भएको छ। लु बनाइहाल त एउटा। कहिले म बनाइदिन्छु। ए लु जसले पनि बनाऊ त ल। प्रवेश चाहिँ हिरोको एक्टिङ हेरेर बस्छ। ल ल खतरा खालको बनाऊ। कता यताबाट आउँ?
परवेश।
हजुर बुवा।
तेरो पढाइ कस्तो चल्दैछ?
राम्रै चलिरहेको छ बुवा।
छोरी, ए छोरी प्रिया।
हजुर बाबा।
तिमीहरूलाई केही मतलब छैन है, टिकटक बनाउनु पाएपछि पुग्छ। बिहानको चिया खुवाउनु पर्छ भन्ने थाहा छैन तिमीहरूलाई?
यस्तै हो बाबा, मम्मी र बहिनीको त पुरै टिकटक कम्पिटिसन चलिरहेछ।
कस्तो कुरा गर्छ यो पनि। हामी पनि समय अनुसार त चल्न परिहाल्यो नि। कतै यो अनुहार पनि टिकटकमा हिट भइहाल्छ कि होइन त छोरी?
हो, यही काम बाँकी छ अब। तिम्रो अनुहार देखेर निर्देशक र निर्माता तिम्रो घर सोध्दै आउलान् अब। तिमीलाई हिरोनी बनाउनु के?
कस्तो कुरा गर्नुहुन्छ? हामीभन्दा बुढाबुढीले टिकटक बनाएर स्टार भइसके। मेरो साथीको बुढाबुढीले टिकटक बनाएर उधुमै गरिसके। हजुर भने हामीले बनाउँदा पनि के के भन्नुहुन्छ भन्नुहुन्छ।
मैले टिकटकलाई नराम्रो भनेकै छैन नि। यही टिकटकले गर्दाखेरि कति मान्छे कलाकार बनेका छन्, दुरुपयोग पो त गर्न भएन भनेको त। यही फेसबुक र टिकटकले गर्दाखेरि घर सल्लाह कसैको हुँदै हुँदैन, सबै मोबाइलमा व्यस्त हुन्छन्। छोरी, टिकटक मात्रै राम्रो भएको छ कि पढाइ पनि राम्रो भएको छ तिम्रो?
पढाइ पनि राम्रै नै छ बाबा।
हेर सरिता, यो टिकटकले गर्दा छोरीको पढाइ बिग्रेला नि, मैले अहिलेदेखि भनिदिएको छ नि, विचार पुऱ्याउ।
के कुरा गर्नुहुन्छ? टिकटक बनाउँदैमा के को पढाइ बिग्रिन्छ होइन त छोरी?
पढाइ त दुवैजनाको राम्रै छ, तर मलाई छोरीको चाहिँ अलिक डाउट लागेको छ। ल तिमीहरूले चिया नखुवाउने भयो, म माथिसम्म साथीलाई भेटेर आउँछु।
ओ तिमीहरूलाई थाहा छ त्यो अस्ति हामीले पर चोरमा खिचेको थियौँ नि भिडियो, टिकटकमा यस्तो भाइरल भएको छ त यार। आज नि खिच्नु त एउटा दामी खालको।
तेरो भिडियो खिचिदिने अघि छँदैछ नि।
ए मेरो क्यामेराम्यान त यही त हो त, खतरा खिच्दै ल।
ल ल ल ल ओइ भिडतिर चाहिँ नजा है, बी केयरफुल यार।
तँ किन डराएर आएको यार, तेरो त यो रामोसलाई केही पनि हुँदैन क्या।
हुन त हाम्रो रामोसले मिल्यो भने त्यहीँबाट जम्प त हानिदिन्छ।
ओइ धेरै पछाडि नजान।
ए नडरा न।
ए ए रमेश, रमेश, ला अब के गर्ने यार?
जो हामी नि तलै रमेशलाई लिएर आउँ।
तल त जान सकिँदैन, बरु पख म पुलिसलाई फोन गर्छु।
ल ल ल छिटो गर।
Jai Nepal metro police control, असै विशाल बुढाथोकी, के समस्या पर्यो हजुर?
सर यहाँ मेरो साथी टिकटक बनाउँदा बनाउँदै भिडबाट खस्यो सर।
सूचना दिनुभएकोमा धन्यवाद। तपाईँ नआत्तिकन घटनास्थलमा बस्नुहोला। तपाईँ भएको ठाउँमा तुरुन्तै प्रहरी आइपुग्छ है त हजुर।
हस् सर, हजुर हुन्छ।
चोभारमा भिरबाट चाहिँ एकजना व्यक्ति टिकटक बनाउने क्रममा खसेर लडेको भन्ने हामीलाई इन्फर्मेसन आएको छ र त्यहाँ उद्धार गर्न चाहिँ जाँदैछौँ हामी। र उद्धारको लागि पहिला सुरु आफ्नो सेफ्टी र मेडिकल इक्विपमेन्टहरू, रोप र रक क्लाइम्बिङको सामानहरू चाहिँ सबैसँग तयार छ होइन? ल त्यो अनुसारको टोली मुभ।
होइन, यो के पारा हो? जति बेला जुन बेला पनि मोबाइलमा टिकटक मात्रै बनाइरहेछ, अरू काम छैन तिम्रो?
अनि के गर्नु त काम नभएपछि? यही टिकटकले टाइम पास गर्न कति सजिलो बनाइरहेछ, हजुरलाई के थाहा यस्तो कुराहरू?
टिकटक बनाउने हेर्ने मात्रै है तिम्रो काम, अरू केही छैन। ओहो, हेर यत्रा गहना लाएर अझ टिकटक बनाउँदै।
के भो त, आफ्नो यो भएको गहना पनि देखाउन नपाउनु?
छ भन्दैमा गहना पैसा देखाएर टिकटक बनाउने होइन क्या, पछि त्यही गहना पैसा लुटियो चोरी भयो भनेर भन्ने दिन्छ नि, नआओस् नि। चोर्नेलाई लुट्नेलाई मसँग गहना छ भनेर प्रचार गरे जस्तो भएन आफैले। यसरी टिकटकमा देखेपछि ती चोरहरूले मौका पाए कि पाएनन्?
हस् हजुर, हजुरलाई मात्रै थाहा छ सबै कुरा, हामीलाई त केही थाहा नै छैन, केही आउँदै आउँदैन नि।
मैले यस्तो कुरा गर्दा तिमीले कहिले पो ठिक मानेकी छेउ र?
ल ल भयो, यो टिकटकको कुरा धेरै नगरौँ क्या, बरु मलाई नयाँ कपडा किन्नु थियो, छोरीले पनि भन्दै थिए।
ल, तिमीहरूका आमा छोरीले अस्ति मात्रै नयाँ लुगा किनेका होइनौ भने पछि किने भइहाल्यो नि।
कसले फोन गरेछ फेरि? कस्तो बेला फोन गर्छ भने? अँ भन रेखा।
के गर्दैछौ प्रिया?
के गर्नु नि, टिकटक बनाउँदै थिएँ तैँले डिस्टर्ब गरिस् नि।
ओ TikTok star, sorry disturb गरेकोमा। फेरि त चाहिँ फलोवर्स लाइक कमेन्ट बढाउने भन्दैमा ग्ल्यामर देखाउने होइन नि।
थाहा छ थाहा छ, सिकाउनु पर्दैन। अरूले हेर्दा नपच्ने खालको टिकटक त बनाउँदिनँ नि हौ। अँ भन, बरु के भन्नलाई फोन गरेको?
भोलि आउँदा मेरो अकाउन्टको नोट नबिर्सी ल्याइदे भनेर नि।
ल ल लिएर आउँछु।
टिकटकमा मात्र होइन, पढाइमा पनि ध्यान दे न। अस्तिको टेस्टमा पनि तेरो कम ग्रेड आएको छ, थाहा छ कि छैन?
त्यही त नि, हेर्न मैले त घरमा मामुलाई चाहिँ भनेको छु, बाबालाई त भनेकै छैन। ल ल राख, टिकटक बनाउँदैछु।
ओहो, टिकटक स्टारलाई त पढ्न पो मन लागेको छ त आज।
म पढाइमा पनि ध्यान दिन्छु त बाबा।
ए, त्यही भएर तिमीले यसपालि टेस्टमा ग्रेड कम लिएर आएको? तिमीले नभने पनि तिम्रो मम्मीले मलाई सबै भनिसकेको छ। टिकटकले गर्दा दाईको साथीको दुर्घटना भएको तिमीलाई थाहा छ कि छैन? धेरै टिकटकतिर ध्यान दिने होइन, पढाइतिर बढी ध्यान देऊ है।
हस् बाबा। बल्ल आज धेरै समयपछि साथीहरूसँग घुम्न पाइयो।
त्यही त, साथीहरूसँग घुम्नुको मजा नै बेग्लै छ नि।
के हो, अघि पछि चाहिँ खुब बोयफ्रेन्डसँग घुम्थ्यो कि क्या हो?
चुप लाग, जे पाए त्यही बोलेको छ। अहिलेसम्म बोयफ्रेन्ड नभएको केटीलाई बरु तँ जान्छस् होला नि त्यो अनुपसँग।
ल ल तिमीहरू यत्रो सानो कुरामा डिस्कसन नगर, बरु एउटा टिकटक बनाइदे त। ल
बनाउँदैन म।
ए ल त बनाइदे ल, आइज।
रोडमा चाहिँ नजाऊ न यार।
ए केही हुँदैन, आइज आइज के।
हे यो पनि।
ल त टिकटक नबनाउने हो के गर्छस्? ब्याग बोक,
ल ल छिटो गर छिटो गर, यहाँ फेरि गाडी आउला।
गीत बजाइ ल।
ल रेडी, 1 2 3 गो।
धागो लगाएर कपाल बाटुला, फुर्के धागो लगाएर।
बाइक आएको थियो, पल्सर बाइक कालो र रातो रङको, त्यसले हानेर हिँड्यो। हेर्नु न अङ्कल।
I'm sorry बाबा, आज मेरो कारणले गर्दा तपाईँहरूले दुःख पाउनुभयो।
जे हुनु भइसक्यो छोरी, अब यस्तो बेलामा टेन्सन लिनु हुँदैन।
हजुरले त जहिले भन्ने गर्नुभएको थियो नि टिकटक नबनाऊ भनेर, तर के गर्नु, आज टिकटक बनाउँदा छोरीको यस्तो हालत भयो।
तिमीहरूलाई म सधैँ भन्ने गर्थेँ नि, सामाजिक सञ्जालको दुरुपयोग गर्न हुँदैन भनेर। तिमीहरू कहिले मान्ने होइन।
अबदेखि टिकटकमा भन्दा पढाइमा ध्यान दिन्छु अनि यसलाई टाइम पासको रूपमा मात्र लिन्छु बाबा।
जय नेपाल सर।
जय नेपाल। कस्तो छ बहिनी तिमीलाई अहिले?
अहिले अलिक राम्रो फिल गरेछु। Thank you so much sir for saving my life.
केही छैन, it's our duty.
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दाखेरि हाम्री छोरीले नयाँ जीवन पाइन्।
यो त हाम्रो कर्तव्य हो नि।
अनि सर, हाम्रो छोरीलाई ठक्कर दिएर गएको सवारी साधनको केही पत्ता लाग्यो त?
फरार रहेको सवारी र चालकलाई हामीले नियन्त्रणमा लिइसकेका छौँ। कानुनी प्रक्रिया अगाडि बढिरहेको छ। तपाईँहरू चिन्ता नलिनुहोस्। हस् त, अहिले म लागेँ। गेट वेल सुन बहिनी।
हो दर्शकवृन्द, सामाजिक सञ्जालको सही सदुपयोग गर्न सकेमा मात्र जीवन सरल र सहज हुन्छ, नत्र यस्तै दुर्घटनाको शिकार बन्नुपर्ने हुन्छ। त्यसैले तपाईँ हामीले पनि टिकटक लगायतका सामाजिक सञ्जालको प्रयोग गर्दा यसको दुरुपयोग नगरौँ र यसबाट हुन सक्ने विभिन्न दुर्घटनाबारे आफू र आफ्ना साथीहरूलाई पनि समयमै सचेत गराउँ। आजलाई यति। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्राचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 9852694444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद बितोस्। नमस्ते, जय नेपाल।
आँधी र हुरी प्रचण्ड गर्मी भन्दैन केही गरी, कर्तव्यप्रति निर्भीक र अटल नेपाल।